Hello guys, welcome to my vlog. आज हामी कहाँ जाँदैछौँ?
आज हामी जाँदैछौँ गोवा, so join us.
आयो, यही हो। जाउँ, जाउँ, जाउँ।
So guys, we are all set. We are heading towards airport. So we'll meet next at the airport. हामी जाँदैछौँ GOA, Goa.
Delhi एयरपोर्टमा छौँ अहिले हामी।
आउँछ र मजा चेन्ज गर्नु हुँदैन। सो गाइस, हामी छौँ Indira Gandhi International Airport Terminal 2मा।
यहाँ हामी कुरिरहेछौँ
हाम्रो फ्लाइटको लागि, जसले हामीलाई लिएर जान्छ हाम्रो डेस्टिनेसन। के हो?
अझै बाँकी छ कति टाइम?
एक घन्टा। हामी बोर भइसक्यो एयरपोर्टतिर आएर बस्दा बस्दा।
कुर्दा कुर्दा।
I can see a staff, maybe boarding अब स्टार्ट हुन्छ, होपफुली, फिङ्गर्स क्रस्ड।
उति हो क्या? यो हो हाम्रो गोवा जाने प्लेन।
13.5 25 है।
हँ? कता? ए हो, विन्डो सिट कतिखेर हो? हँ?
कल मॉर्निंग है ना।
Guys, I'm finally Goa airport आइपुग्यो।
यो गाइस, हामी गोवा एयरपोर्ट आइपुग्यौँ। The journey was awesome.
Oh guys, finally हाम्रो लगेज आयो।
ये फेरेडी जीएसटी बिल पकड़ के 1194 इंक्लूडिंग है। खंयची आरे गाडी?
क्याब बुक गरेर जाँदैछौँ।
यहाँ मिक्स हावा, एसी र उसको।
अँ, 2 सालको बाद आएको, 2 सालको बाद आएर तिमीलाई कस्तो लागिरहेछ त?
तर गर्मी छ।
तर पहिला तिमी अर्कै ठाउँमा आएको थियौ, अहिले अर्कै ठाउँ आयो, अर्कै बाटो देख्यो। यही बाटो जाने अरे मुम्बई? कति टाढा होला?
कितनी दूर है
एक और
हाँ,
यहाँ से मुंबई कितनी दूर है?
आधा घंटा। मुंबई यहाँ से 550, 550, 600।
मुंबई 600 किलोमीटर है।
वो कितने टाइम में पहुंच?
एक 12 घंटा चाहिए।
अच्छा,
ए 12 घन्टा।
अभी खाएंगे
हाँ
खाली फ्रुट।
बाहर आके।
क्यों? अच्छा
ये कैजू रहता है, ये हार्ड रहता है।
अच्छा,
ये थोड़ा ऐसा खाओ, शरीर पे मत गिराओ,
हाँ ओके ना,
Thank you uncle.
thank you.
शरीर पे मत गिराओ, नहीं तो दाग जाता नहीं है।
Okay,
कैसे खाना है इसको?
थोड़ा ऐसा मतलब इसके कपड़े के ऊपर मत गिराओ।
ऐसे निहुरेर खाऊ त
हाँ,
कस्तो छ? हँ खैले म खान्छु न। मिठो छ त।
त्यो लिएर हिँड, अर्को वाला नगिराउ भनेको झन् गिराछ होला।
किन
चप जान, चोप्न चाप्न के हो जान्न के।
मिठो छ त? अलिक क्याप क्याप रहेछ है।
नखाउ, धेरै नखाउ, क्याप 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 हुन्छ फेरि बेबी। न
सबै जस्तो लाग्यो मलाई।
भयो त, तिमीलाई टेस्ट गर्नु चाहिँ गर्यो त भयो। त्यो क्याप क्याप भयो भने फेरि अहिले प्रब्लम हुन्छ के।
गाइस यो काजुको फल।
फ्रुट। चलो
मार्यो? कसले मार्यो?
हामीले माऱ्यो।
ओहो
कस्तो खतरनाक गरम।
मैंने अंदर देखा, चेक किया ना।
को छैन।
अनि यसलाई कसो तान्नु मैले?
कता हो? कुन हो? लौ न
I don't know where the hell is the reception.
खोज्नुपर्छ अब। ओहो
रेटमा हिँड्नु न अहिले, हेर न यतैबाट।
अँ यतैबाट जाने हो कि कताबाट जाने अब?
यो रुम त हाम्रो।
यो हो? ऊ कुन चाहिँ हाम्रो खै? यो हो?
Your room? I think this is the room.
Wow,
Beach हेऱ्यौ? हिँड हिँड, रुममा जाउँ।
कुन हो हाम्रो? उतापट्टिको?
यो अगर भोलि कोही आएन भने तिनीहरूलाई उता अगाडि मुभ गरिदिन्छ अरे हामीलाई।
ए कसलाई हो? भोलि किन आजै गर्दै हुन्थ्यो नि।
So this is our home for next 3 days. Let's see.
खै
It looked good. Feels good.
wow,
Oh, fuck, it's hot. AC छैन यहाँ? AC छ। टोक्दैन, हिँड। So this is the place. And that's the beach.
गाउँदा गाउँदा।
मिल्छ त्यो त हान्छ यी
म हेर्छु, म गर्छु। के हो यो? खै ए हो, मैले रियल जस्तो देखाइएको। गाइस, यो चाहिँ गोवाको मार्केट, लोकल मार्केट होइन यो। यहाँ सपिङ गर्नको लागि राम्रा राम्रा लुगाहरू पाइन्छ। पाइन्छ कि पाइँदैन?
ब्याग्सहरू पाइन्छ,
ब्यागहरू पाइन्छ।
हिप्पी स्टफ्स, हिप्पी स्टफ्स
हजुर पाइन्छ। अहिले हेर्छु नि के हुन्छ म यस्तो लामो नै होइन, अर्को अहिले अर्को यहाँभित्र हेर्ने हो। हेरौँ अर्को जहाँ गयो नि हामी। कस्तो राम्रो सेतो है।
जाउँ जाउँ जाउँ।
पहिला यो गोवामा हुन्थ्यो, आजकल अरू जग्गा हुन्छ।
त्यो लोकल बजार हेरेर कस्तो लागिरहेको त है तिमीलाई? हँ, हेरेर कस्तो लागिरहेछ बजार?
मैले हेरेको हो यो पहिला,
पहिला हेरेर अहिले हेरेमा के फरक देख्यौ त?
केही फरक छैन।
ए एउटै हो। ह्याप्पी बर्थडे टु you जी भन्दै अहिले चाहिँ 9:30 बजे रातिको भ्यू यस्तो राम्रो।
यिनीहरू हाम्रो गाडा आएको हेर न,
यहाँ
धमस देखाँदै।
त नि
है बाबु जा,
आरम्बल बिच। समुद्रमा त जाँदैन हेर यो बालुवा। ओहो हो, दिउँसो त है।
तातो यस्तो तातो हुन्छ सोच्नै सक्दैन।
बरु यहाँको त ठिक छ है, हेर न चिसो हावा त आएको छ नि एटलिस्ट। फेरि माथि आउँदैन। गाइज, यो चाहिँ हाम्रो होटेलको कुकुरहरू हो जो चाहिँ हाम्रो पछाडि पछाडि लागेर हामीसँग आएका हुन् अनि हाम्रो ठाउँमा बसे। क्या चाहिए, क्या चाहिए आपको? क्या खाओगे? कुछ खाओगे? ऐसे प्यार भरी नजरों से क्यों देख रहे हो? राति समुद्र चाहिँ के पनि देख्दैन रहेछ।
देखाइदियो अहिले।
सो हामी भोलि बिहान आउँछौँ। कति बजे? 5 बजे। यो हो गोवाको मर्निङ भ्यू। गाइस, यो चाहिँ इभिनिङमा चाहिँ ऊ परसम्म यो समुद्र आउँछ भने बिहान र बेलुका चाहिँ धेरै उतासम्म हुन्छ यो, यता धेरै
सनराइज।
सनराइज। वाउ, हामी कता जाँदैछौँ अब?
हामी आज जाँदैछौँ South Goa. First we are heading to Palolem Beach. We'll explore there.
अनि
फेरि Colva Beach.
अनि
We'll experience the serenity, the peace of Goa. चलो बेबी।
ल
बस बस के अरे?
यस्तो पोल्ने घाम।
हामी जानेवाला छौँ साउथ गोवा
अब के हाम्रो क्यान्सल भएको हो जाने?
भोलि।
होइन, आजको लागि क्यान्सलै भएको त।
आज त अब क्यान्सल। सुन न, 3 घन्टा लाग्छ अरे।
टाइम अलि मिलेन मलाई नि, अलिक चाँडै जानु जस्तो लाग्छ।
मलाई लागिरहेको थियो यसो अघि नै।
ठिकै छ, केही छैन, भोलि जान सकिन्छ बिहान।
भोलि बिहानै निक्लिनु पर्यो फेरि। ओ मनु, कहाँ पान्छ ट्याक्सी? ट्याक्सी कहाँ पान्छ भनेको? Sorry, North Goa, not South.
This is not
यहाँ नर्थ पे कलङ्गट।
हामी जाँदैछौँ
आज हामी नर्थ गोवा खाना खान।
अहिले। त्यसपछि कता जाने भन्छ?
हामी फर्स्ट जान्छौँ चर्च, चर्च।
त्यसपछि
फेरि जान्छ हामी बागा, कलङ्गट, अरू लास्टमा Anjuna Beach. And then party. Manu.
कता बस्ने? ले आउनु ल।
One juice के सिधा सादा नानी, हामी जुस पिन्छ। अब
म खान्छु, म खान्छु।
पिरो अचार छैन, आमको अचारहरू ल्याइदिनु पऱ्यो।
आपको त म खान्छु।
अरू प्याज र खुर्सानी ल्याइदिनु न त। Thank you sir. So the ladies,
If you want to get the tattoo, then tell me.
चलो।
होइन, 1500 ट्याटुको त सेटअप हजारको लागि बाँकी चाहिँ। सिट बेल्ट लगाऊ, seat belt. You have to wear seat belt.
ल ल।
कहाँ से? लद्दाख से?
आइपुग्यौँ हामी चर्चमा। बन्द त होइन होला नि है?
होइन, ऊ त्यहाँ छ गेट।
कस्तो राम्रो ठाउँ। यो के चर्च हो अरे?
Immaculate Conception Church.
हे हे। अब हामी कता जाने?
अब हामी जाने हो।
अब हामी जाँदैछौँ बागा बिच।
ओ होइन, if the church comes close, no, on the way, we'll go back.
खै हाम्रो
On the way त होइन नि त, you have to go back. अब त you will head back north नि।
जाउँ जाउँ।
My princess.
ए हे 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 हे। ले ले।
तिमी मलाई न पानी।
हँ?
मलाई न खालि पानी।
पानीवाला खाऊँ है आज, किनकि एकदम पानी छ।
तीन पानी।
रोज मेरा एक एक लाइटर दो।
आपको पीना भैया?
रियल पानी।
एक और चार खाली।
चार। ओहो, शीतल हो, शीतल भयो, चिसो।
राम्रो छ? Nice.
मिठो मिठो।
Cheers. Cheers.
Finally हामी आइपुग्यौँ Anjuna Anjuna Anjuna.
Anjuna Beach. ना अन्जुना, ना अन्जुना। आप बोलो, सुन ना, ना अन्जुना।
ए ल, नाना भन्दा भन्दा यता के भइसक्यो?
ना ना।
कति हो नाना त?
पाइनएप्पल खान्छौ?
अँ, खाँदैन अहिले।
मैडम, हेयर बीडिंग बनाना है? आ जाओ, बना देगी दीदी।
रबर बैंड है आपके पास? रबर बाल बांधने का रबर बैंड नहीं, वो बाल वो खींचता उससे।
फाइनली यहाँ खिच न, मेरो फोटो कस्तो राम्रो आउँदो रहेछ।
घरमा होइन, गोवामा छु, गोवामा। अच्छा।
फाइनली हामी आयौँ बागा beach.
Baga Beach, the famous Baga Beach.
कताबाट जाने खै बागा बिच?
यही हो सिधा।
जाउँ जाउँ जाउँ।
बागा बागा, जापानिजमा बाका भने इडियट्स हामी हो।
अँ। ओहो, त्यहाँ त क्या खतरा रहेछ नि त। उता हेर त, उता हेर न, उता।
ओइ डाकु नि। हजुर, फोटो खिच्दैन।
अहिले त्यहाँ के रहेछ हेर्नुपर्छ भने।
खै भयो न।
आज हामी एक्टिभिटिजको लागि क्यारी बिच जाँदैछौँ।
For some water activity.
आज हाम्रो कति डे हो? डे कति डे हो? 3 day.
Day 3.
Finally आइपुग्यो भने त आइपुग्यो।
हाम्रो डेस्टिनेसन जहाँबाट हामीलाई यहाँबाट लोग्छ अर्को लोकेसन समुद्रको बिच सेलो वाटर्समा स्कुबा डाइभिङ गराउनु फेरि एक्टिभिटिज गरान्छ।
हामी फाइनली क्यारी बिचमा छौँ, एक्टिभिटी गर्छौँ।
क्यारी बिच।
यो एक्टिभिटीको पर पर्सनको कति थियो अरे?
1900।
1900। तर हिजो हामी जुन ठाउँमा गएको थियौँ नि
त्यसमा 1300 भनेको थियो, तर त्यसको लागि त्यो कमन लोकेसन छ, तर त्यो पानी मैला हुन्छ अरू छिटो छिटो गरान्छ।
1300 थियो।
So we are trying this one, hopefully it's good. So guys, this is Keri Beach. We are here so that we could leave for activities. You can see this beautiful lady here. The other one is there. By the end of the day, we would be going to be drained.
बिस्तारै।
I have to wear
अथवा के हो यो यस्तो काँडा जस्तै?
Oh no, खाली पनि नखाली पनि न।
म यहाँबाट हेर्छु मात्रै। ऊ त्यहाँ थियो सानो सानो है, त्यो हातले समात्यो भने के हुन्छ? होइन, पानीमै, हातले पानीमै समात्नु। खै देखिन्छ?
भिडियोमा त देखाउनु न बेबी,
देखिन्छ होला।
आँखाले देख्यो बेबी, भिडियोमा त देखेको।
त्यस्तो लाग्यो मलाई नि।
ऊ हेर, ऊ बोटको तल, ऊ बोटको तल हेर।
देखिन्छ, देखिन्छ, देखिन्छ। ओ देखिहाल्छ नि, किन देखिँदैन? यसलाई समातौँ न। मछली छ नि त यहाँ माछा।
ओ तेरी, हेर न माछा मारेर।
के अबे
म देखेँ हात नै लगाएर नि।
हेर बिचरा यसको जिन्दगी, यसलाई किन तडपाएर होला? यो खोल्नु पऱ्यो नि।
त्यो खोल्नु पर्दैन अबि, कहाँ खोलेर जान थाल्यो त्यहाँ बिना सेफ्टीको।
म त खतरा एउटा फोटो लिइहाल्छु। फोटो खिच्नु।
मुनो, म भिडियो बनाउँदा फोटो खिच्नु न उसकोबाट। बाइक पकड न, पछाडि बसेको के
ए मैले चला के हो?
अरे अभी एक्सीडेंट हो जाएगा मैडम, आराम से, इतना तेज नहीं बनाएगा।
डराओ मत भैया यार, उसको देखेर डर गई वो। So Selena is all set, ready to go for her jet ski ride. Why? And here she comes.
अरे यार कहाँ चढ़ना है, कौन से बोट में ये?
क्या हुआ? पानीमा डुब्दै निक्लिँदै गरे नि झन् खान्छ।
ए कालो भयो नि, केही हुन्न। गो आएर कालो भएन भने
म चाहिँ कालो होइन पहिला हुन्छु नि त।
म नि पहेँलै हुन्छु नि। अघि थियो त, अघि थियो त, न त म सर्छु।
अरे चप्पल का खड़ा हो गया। मैडम चप्पल निकाल के जाओ।
चप्पल यहीँ छोड्दो।
ये बोट में कोई गारंटी नहीं है चप्पल रहेगा कि नहीं।
तो फिर क्या करना है, हम खाली पाँव जा क्या वापस?
आपको बाहर चलो मैडम, चलो ना।
Hey guys, Selena is getting ready for parasailing, getting geared up.
अनि तिमी?
So, our first rider is Selena. Excited, baby? Oh, excited?
कैसा दो आपको मैडम, कैसा दूँ? वाला, एक्स्ट्रा वाला?
एक मिनट एक्स्ट्रा करा दो। हाँ।
200 लगेगा। पानी के अंदर जाना ओनली हाइट।
ऊपर ऊपर।
ए, हामीलाई त प्राइभेट जस्तै भयो, झन् राम्रो नि। प्राइभेट हो। कान दुख्यो, कान हल्का रे। आमामामा, मैले कान दुखेर मैले त देख्दै देखिनँ। लौ, किन? अनि त्यसो त अलिक बस्नुपर्छ नि त। अनि तल नगयो भने माथि नै एकछिन गर्नुपर्छ नि त, मिल्दैन?
मैला न मैला पानी एउटा त छान्दै आएको थियो माछा देखिने। योभन्दा बेटर त मेरो लास्ट एक्सपिरियन्स थियो।
गुड मर्निङ गाइस, आज हामी आरमल बिचबाट पलोलम बिच जाँदैछौँ। आज हाम्रो फोर्थ डे हो, लास्ट डे। अब हामी जान्छौँ पलोलम बिच। उयो सामानहरू के गर्ने?
यही छोड्ने।
फाइनली हामी आइपुग्यौँ पलोलम बिच। यो हो पलोलम बिचको भ्यू।
त्यहाँ धेरै गहिरोमा नजाऊ। So this is the Palolem Beach, guys. South.
होइन? मान्छेलाई यदि एकदम पिसफुल ठाउँ चाहिन्छ भने चाहिँ आरम्बोल बिच ठिक छ। अनि अलिक पार्टी सार्टी गर्नलाई चाहिँ बागा बिच ठिक छ।
बागा बिच, कलङ्गुट,
अनि त्यसपछि लगेर यहाँ के ठिक छ?
Palolem it's like peaceful, but again South गोवामा ह्यापनिङ प्लेस छैन।
ए ल एस बनाइदिनु त ल।
कोल्वा बिचमा घुस्यो, त्यहाँदेखि चेन्ज गरेर निक्लिदिउँ।
गाइस, अहिले हामी छौँ अगोडा बिच, पेलोलम बिचबाट करिब करिब 20 मिनट टाढा दुरीमा छ यो। यहाँ पनि एकदम पिसफुल छ, मान्छे त्यति धेरै छैन। गाइस, फाइनली हामी आइसक्यौँ कोल्वा बिच। एक घन्टा लाग्दो रहेछ।
अरे एक घन्टामा हामी च्याम्प
झ्याम्मै सुत्यौँ हामी एक घन्टा जति। यहाँ रमाइलो छ है। हो, थकित भयो अब त। कोल्वा बिचको भ्यू। भिड छैन? कति भिड छ?
बहुत ज्यादा भिड छ।
हेर त,
प्यारासेलिङ
प्यारासेलिङ गर्छ त्यहाँ।
हामीले पनि गरेको थियौँ।
तर यता अझै भिड रहेछ। मान्छे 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 मान्छे। बोटिङ।
यहाँ वाटर स्पोर्ट्स पनि हुन्छ। अब हामी एयरपोर्टतिर
यो लास्ट थियो हाम्रो। अब हामी एयरपोर्ट जान्छौँ। लास्ट भिजिट पछि
गोला।
गोला, कालो खट्टा गोला खाएर मुखै कालो बनाएर अब हामी जाँदैछौँ। See you next vlog.